पौराणिक कालको एक समयमा देवराज इन्द्र आफ्नो दिव्य सभामा बसेर आनन्द गरिरहेको बखत बृहस्पति गुरुलाई भने, हे गुरु, मलाई लाल हिराको कथा सुन्न मन लाग्यो, कृपा गरेर सुनाउनुहोस्। लाल र हिरा कसका छोराछोरी हुन्? ती दुवैको प्रीति कसरी भयो? यो सुन्ने इच्छा लागिरहेको छ। तिनीहरूको मिलन कसरी भयो? यस्ता रमाइला कथाहरू अब सुनाउनुहोस्, म त्यो सुन्न आतुर छु। देवराजको इच्छा बुझेर गुरु बृहस्पति भन्नुहुन्छ, हे देवराज, त्यो कथा अब म भन्दछु, तपाई ध्यान दिएर सुन्नुहोस्। परापूर्वकालमा मर्त्य मण्डलमा चन्द्रपुर नामको नगर थियो। त्यही नगरमा चन्द्रवदन नामका राजा थिए। ती राजाकी इन्द्र कमल नामकी रानी र वीर कमल नामका मन्त्री थिए। तिनै राजाको चाकरीमा सधैँ आउने विद्वान ज्योतिखर नामका ब्राह्मण थिए। उनकी अत्यन्तै राम्री पतिव्रत धर्म पालन गरिरहेकी श्रीमती थिइन्। ती दुवै दम्पतिको असंख्य सम्पत्ति हुनाले संसारका कुबेर नै हुन् कि भन्ने अरू मानिसहरूका मनमा पर्दथ्यो। त्यति भएर पनि तिनका कुनै सन्तान थिएनन्। ती दुवैको अवस्था पनि ढल्किसकेको थियो। एक दिन ज्योतिखर बुढाले मनमा अनेक तर्क गरेर आफ्नी पत्नीलाई भने, हे प्रिय, हाम्रो यो असंख्य धन भोग्ने हामी पछि कोही पनि छैनन्। हामी वृद्ध भयौँ। अत अब यस संसारमा पछिसम्म नाम चलिरहने एउटा कीर्ति राख्नुपर्छ। पतिको इच्छामा पत्नीले हुन्छ भनेपछि त्यही सहरदेखि अलिक पर एउटा शीतल कुण्ड नामको तलाउ खनाए। त्यसलाई शोभायमान तुल्याउन चारैतिर घाट र अनेक थरीका फूलका वृक्षहरू लगाए। तलाउको वरिपरि पिपलको वृक्ष लगाई त्यसको माझमा धेरै मानिस विश्राम गर्न सक्ने चौतारो बनाए। त्यसैको नजिकै एउटा ठूलो धर्मशाला पनि तयार गराए। त्यहाँ आएर बस्ने परदेशीलाई खानपिन गर्न कुनै कष्ट नहुने गरी एउटा ठूलो गुठी पनि राखिदिए। त्यहाँ परदेशीको हेरविचार र सेवा गर्न अनेक सेवकलाई प्रशस्त धन दिएर खटाए। त्यसैको नजिकमा एउटा लक्ष्मी नारायणको उत्तम मन्दिर बनाएर पूजापाठ गर्ने ब्राह्मणलाई पनि जागिर दिएर राखे। त्यसपछि मेरो असंख्य धन थियो, अब कति शेष रहेछ भनी भण्डारमा हेर्न जाँदा सारा धन समाप्त भइसकेछ। अब केवल पत्नीका शरीरमा लगाएका गहना मात्र शेष रहेछ। त्यही गहना बेचेर आजीविका चलाउन थाले। यसै क्रमले निकै दिन बित्यो। जो भएको धन खाइसके तैपनि उनीहरू मरेनन्। अनि त्यही सहरमा भिक्षा मागेर जीवन बिताउन थाले। त्यही क्रममा एक दिन भिक्षा माग्दै जाँदा समुद्रको किनारमा उदय चौकी नामको स्थानमा पुगे। भोक प्यासले दुवैजना व्याकुल भएका थिए। त्यसै बखत अलि पर एउटा बयरको वृक्ष देखेर त्यहाँ बयर झरेको होला, ल्याएर दुवैजना खाउला भन्ने आशाले बुढा ब्राह्मण बयरको झाङ नजिक पुग्दा त्यहाँ नागका राजा बासुकी वृक्षमा बेरिएर बसेका रहेछन्। तिनलाई देखेर वृद्ध ब्राह्मण डराई पत्नीको नजिक आई बयर भए ल्याउँछु भनेर गएको, त्यहाँ त सर्प बेरिएर बसेको रहेछ। डरले भागेर आए, अब के खाएर बाँच्ने भन्दै लामो सास फेरेर बसे। तिनको कुरा सुनेर पत्नीले भनिन्, हे स्वामी, म गएर बिस्तारै नागले थाहा नपाउने गरी बयर बटुलेर ल्याउँछु, हजुर यही बसिरहनुहोस् भनेर गइन् र बिस्तारै खसेको बयर टिप्न लागिन्। अबेर हुन लाग्यो भनेर दुवै हातले सोहोरेर पोल्टामा हालिन्। संयोगले त्यही नागको मणि पनि खसेको रहेछ। बयर सोहोर्दा त्यो पनि पोल्टामा आएछ। त्यो बयर ती वृद्ध दम्पतिले खान लाग्दा ब्राह्मणका हातमा मणि आएछ। ती दरिद्र निकै प्रसन्न हुँदै अब यहाँ नबसौ भनी पहिले बसेको सहरमा आए। विश्राम गर्न बसेपछि ब्राह्मणीले भनिन्, अब यहाँ बसेर के खाने, कसरी बाँच्ने? त्यति सुनेर बुढाले भने, म यो मणि लगेर मन्त्रीलाई चढाउँछु, जे दिन्छन् त्यसैले खाने सामग्री किनेर ल्याउँछु। ती मन्त्री वीरकमलको बैठकमा पुगेर आशीर्वाद बिन्ती गरे। अनि मन्त्रीले सोधे, हे ब्राह्मण देवता, के काम परेर पाल्नुभयो? तिनले उत्तर दिए, हे मन्त्रीजी, मसँग एउटा मणि छ।
त्यो हजुरलाई चढाउँछु र केही निगाह होला भन्ने आशाले आएको हुँ भनेर मणि मन्त्रीको हातमा राखिदिए। मणि हेरेर मन्त्रीले सोधे, बाजे, यो मणिको मोल कति हो? अनि वृद्धले भने, मन्त्रीजी, हुन त यो मणि अमूल्य छ, तर हजुरले जो निगाह राखेर बक्सिन्छ मलाई स्वीकार छ। अनि मन्त्रीले 1 लाख रुपैयाँ दिए। त्यो धन लिएर बुढा घर आए। ब्राह्मणी खानपानको व्यवस्था मिलाउन लागि मन्त्री पनि साह्रै खुसी भए। उता मन्त्री त्यो अमूल्य मणि लिएर गई राजाका हजुरमा नजर गराए। राजाले मणिको बट्टा उघार्दा आँखाको ज्योति मार्ने मणि देखेर रानी इन्द्रकमललाई देखाउन कोठामा गए। रानीले मणि उठाउन साथ मणि भुइँमा खसेर फुट्यो र त्यसैबाट लाल उत्पन्न भए। त्यो बालकलाई देखेर आफ्ना कोही सन्तान नभएका राजा रानी दुवै प्रसन्न भए। राज्यभरिमा उत्सव गरियो, बाजागाजा नाच कीर्तन भए। त्यो समाचार पाएर छिमेकी राजाहरू पनि उत्सवमा सम्मिलित भए। आनन्दमय छैटौं दिन पनि आयो र षष्ठीका देवीको धुमधामले पूजा गरे। अनि 11 दिनमा जान्ने ज्योतिषीहरू डाके। सबैले मिलेर ग्रह गणना गरी जन्मकुण्डली अर्थात् चिना बनाई बालकको नाम लाल राखे। तिनै राजपुत्र पछि गएर लाल नामका राजा भए। यसरी लाल पुत्रको जन्म भयो। उता मन्त्रीको पत्नीले पनि एउटा अमूल्य मोतीको माला पहिरेकी रहिछन्। जुन बेला रानीका हातबाट मणि खसेर लाल प्रकट भएका थिए, ठिक उसै बेला मन्त्रीकी पत्नीको घाँटीबाट माला खसेर फुटी हिरा प्रकट भइछन् र मन्त्रीका पनि कोही सन्तान नहुनाले ईश्वरले कन्या दिए भन्ने विचार गरेर नगरमा अनेक प्रकारका खुसी मनाए। छैटौं दिन षष्ठीका देवीको पूजा गरी दान दक्षिणा बाँडे। 11औं दिन ज्योतिषीहरू डाकी पूजा पाठ र ग्रह गणना गराई हिरा भन्ने नाम राखे। मन्त्रीले कंगाललाई धनी तुल्याए, दरिद्र नारायणलाई अन्न वस्त्र बाँडे र सबैलाई प्रसन्न तुल्याए। त्यसपछि मुखमा चन्द्रमा झैं शोभा भएकी हिरा शुक्ल पक्षका शशि बढे झैं बढ्न लागिन्। लाल पनि दिन प्रतिदिन ठूलो हुँदै गए। ती दुवै 4-5 वर्षका भएपछि साथै खेल्ने, साथै खाने, कतै जान परे पनि साथै जाने गरेर बस्न लागे। यिनीहरूको जोडी सानैमा मिल्यो। सधैँ समय कसैको पनि प्रतीक्षा गर्दैन भनेको सत्य हो, किनकि ती दुवै बढेर 15-16 वर्षका भए। अब तिनीहरूको प्रीति झन्झन बढ्दै गयो। मन्त्रीले अब मलाई गाल पर्न बेर लाग्दैन भन्ने चिन्ता गरी छोरीको विवाह गर्न केटो खोज्न लागे। तिनमा 4 जना दूतहरू उत्तरतिर गएका रहेछन्। त्यहाँ कञ्चन सिंह राजाको कैलाश नगर भन्ने राज्य रहेछ। तिनका छोराको नाम कर्णध्वज रहेछ। बिरुबाहु भन्ने तिनको मन्त्री रहेछन्। तिनलाई कञ्चन सिंह राजाले भनेछन्, हे मन्त्री, अब राजकुमार कर्णध्वजको विवाह गर्ने समय भइसक्यो। कतै यो राजकुमार लायककी कन्या खोजी गर भन्ने आज्ञा दिएछन्। सो आज्ञा अनुसार खोजी गर्दा गर्दै एक दिन मन्त्रीले राजासित बिन्ती गरेछन्, सरकार, हाम्रा राजकुमार लायककी कन्या यहाँबाट पूर्वतिर चन्द्रपुर सहरका राजा चन्द्रवदनका मन्त्री वीर कमलकी सर्वगुण सम्पन्न छोरी छन्। तिनै कन्या विवाह गर्नुपर्दछ भन्ने बिन्ती गर्दा राजाले 5 जना ब्राह्मण डाकी भनेछन्, चन्द्रपुरका वीर कमल मन्त्रीकी छोरी हाम्रो राजकुमारका लागि माग्न जाइदिनुहोस्। राजाज्ञामा नै ती ब्राह्मणहरू खुसी भएर प्रस्थान गरे। 5 दिनको बाटो हिँडिसकेर एक नगरमा राति बास बसेका थिए। संयोगले वीर कमल मन्त्रीले कुमार खोज्न पठाएका मानिसहरू पनि त्यही बास बस्न आए। ती दुवैतर्फका ब्राह्मणहरूले परस्पर कुरा गरे अनि कन्या खोज्ने र वर खोज्ने दुवै गरी केही दिनमा चन्द्रपुर पुगे र कन्यार्थी ब्राह्मणहरूले मन्त्री वीर कमलका हजुरमा बिन्ती चढाए, मन्त्रीजी, हामीहरू कन्यार्थी हौ। कैलाश नगरका कञ्चन सिंह राजाका छोरा कर्णध्वज सर्वगुण सम्पन्न र सुरवीर, नीतिज्ञ, तेजवान एवं प्रतापी छन्। हजुरको हिरा देवी नामकी कन्या छन् भनेर माग्न आएका हौ। हजुर जो आज्ञा गरी बक्सिन्छ। तिनीहरूको प्रार्थना सुनेर मन्त्रीले प्रसन्न हुँदै भने, असल हो, कन्या म अवश्य दिन्छु, यसमा केही फरक पर्दैन। यति भनेपछि कन्यार्थी ब्राह्मणहरूले लाख रुपैयाँ पर्ने साइपाटोको औँठी दिएर गए। अनि आफ्ना राजा कहाँ पुगी सारा हाल सुनाएपछि कञ्चन सिंह राजा प्रसन्न भएर राज्यका जान्ने ज्योतिषीहरू डाक्न पठाए। उनीहरू आएर असल लग्न हेरी विवाहको सामग्री तयार पार्न भने। अनि 10 दिनमै गहना, लुगा र अन्य समस्त सामग्री तयार भए। अनेक देशका बाजाहरू झिकाए। छिमेकी देशका राजा भारदारहरूलाई निम्ता पठाई डाके। ती सबै पनि समाचार पाउन साथ आफ्ना सम्बन्धी र भारदारहरू लिएर रथ, घोडा आदिमा चढी उपस्थित भए। जन्ती हिँड्ने दिन दुलहा सिगारी 1100 कस्यौली अर्थात् कलश बोक्ने र त्यसैको दोब्बर मड्यौलीहरूलाई उत्तम गहना वस्त्र लगाई सिंगार गराए। ती सबै कस्यौली र मड्यौलीहरू सानीमा 12 वर्ष र ठुलीमा 20 वर्षसम्मका मात्र थिए। तिनको रूप रंग पनि एउटा भन्दा अर्कीको, ऊ भन्दा झन अर्कीको राम्रो देखिन्थ्यो। तिनको सौन्दर्य देख्दा कुमारजनहरू मनमनै स्खलित हुन्थे। यस्ता अनुपम कस्यौली मड्यौलीहरू तयार पारी अनेक थरीका बाजा बजाउँदै अघि लागे। तिनका पछि कस्यौली र मड्यौली लाम लागे। त्यसपछि अनेक गढका सिपाही हिँडे। दुलाको घोडा र तिनका पछाडि अनेक हात्तीहरूको लाम लाग्यो। जन्तीहरू सिगारिएका घोडामा चढेका भर्खरका युवक जन्ती भारदारहरू हिँडे। यसरी असंख्य जन्तीहरूले प्रस्थान गरे। बीचबीचमा पञ्चै बाजाको ध्वनि सुनिन्थ्यो। अन्त्यमा राजा कञ्चन सिंहका इष्टमित्र भारदारहरू सुनचाँदीका असल कसेका हात्तीहरूमा गइरहेका थिए। जन्तीहरूको लाम लागिसकेपछि 50 कम्पनी पल्टनहरू गोलीगट्ठा बोकेर दुईनाले भरुवा बन्दुक काँधमा राखी रक्षा गरेर हिँड्दै थिए। यसरी भयंकर रूपमा जन्ती आएका देखेर हिराका पिता प्रसन्न हुँदै निकै परसम्म आफ्ना भारदार इष्टमित्र लिएर स्वागत गर्न गए। मूल ढोकामा ल्याई जन्ती पर्सेर वर र उनका पिता तिनका सबै इष्टमित्र भारदारहरूलाई अनेक महलहरूमा उचित स्वागत सत्कार गरेर बसाले। खानपान गरेर सबै आराम गर्न लागे। यता हिराले अब मेरो विवाह आजै हुन लाग्यो भन्ने थाहा पाइन्। तब मनमनै आत्तिएर सुटुक्क निस्की लाल कहाँ पुगिन्। हिराको मलिन अनुहार देखेर लालले सोधे, हे हिरा, तिम्रो कमल पुष्प झै सदा फक्रिरहने मुखमा आज किन ग्रहण लागे जस्तो भयो? तिमीमाथि के विपत्ति आइलाग्यो, मलाई भन। लालको यति कुरा सुनेर हिरा लय भन्न लागिन्, सानैदेखि मिलेर हामी दुईले सारा बितायौ दिन, छुट्ने भो तर आज हामीहरूको यो स्नेहको बन्धन। उल्टो दैव गति भएर अहिले माता पिताले पनि मेरो गर्न विवाह तयार भए गर्नै पर्छ हो यो भनी। हिराको यस्तो कुरा सुनि लालले भने, फर्काए एकै रङ हुने लगाई कपडा, भागौ चढी घोडामा, छुट्ने छैन कदापि स्नेह अघिको बस्दा कुनै देशमा पाराले। यस्तो राय मिलाई लाई कपडा उस्तै उस्तै चालले, भागे राति दुवै चढेर घोडामा गए बडो डालले। यति कुरा मिलाई दुवैको चित्त बुझ्यो र एकै रङका कपडा पहिरी एकै रङका घोडामा चढी आधा रातका बीचमा अज्ञात देशको निम्ति प्रस्थान गरे। यो कुरा कसैले पनि जान्न सकेनन्। यसरी भाग्दा बडो चलाकी पुर्याएकाले उनीहरूलाई कसैले चिन्न सकेनन्। यसरी लाल हिराको गहिरो प्रेम सुरु भयो। धन्यवाद। बाँकी कथा अर्को भागमा लिएर आउनेछौँ।